सम्पूर्ण साथीहरूमा नमस्कार and welcome back to Food and Culture। म आज पनि केही जिज्ञासाहरू, केही डिस्कसन लिएर उपस्थित भएको छु। अहिले दिनहुँ प्रायःजसो धेरै मार्केटमा हैन खाद्यान्नले अब फुड सेफ्टी अडिट डिपार्टमेन्टले नेपाल सरकारले धेरै ठाउँमा अडिट गरेको छ। तर मलाई लाग्छ यो अडिट गर्दाखेरि धेरै दोकानमा सामानहरू एक्सपायरी भेटिने, धेरै ठाउँमा ससाना क्याफेहरूमा ससाना ठाउँमा धेरै प्रब्लम भेटिने, त्यहाँ भएको फ्रिजको मेन्टेनहरू नभएको र खाना एकदमै खानामा धेरै मात्रामा क्रस कन्टामिनेसन भेटिने एकदमै त्यो प्रब्लम आइरहेको छ है। हामी कहिले अवेर हुने त्यसको लागि? हामीले एकदमै जान्न पर्ने चिज भनेको फुड सेफ्टी हाइजिनलाई चाहिँ एकदमै फलो गर्नुपर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ। अन्यथा आउने दिनमा यो समस्याहरू अझै जटिल हुन सक्छ। फुड सेफ्टी डिपार्टमेन्ट नेपाल गभर्मेन्टले आउने दिनमा अझै यसलाई कडाइ गर्न सक्छ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई मैले यो भिडियो मार्फत के भन्न चाहन्छु भने we have to aware के हामी एकदम अवेर हुनु जरुरी छ। हामीले किचनमा food safety hygiene, personal hygiene साना साना रेस्टुरेन्ट क्याफेहरूमादेखि लिएर ठुलो होटलहरूमा पनि यो चिज एकदमै ध्यान दिन जरुरी छ। हजुरको किचनमा पर्सनल ग्रुमिङ हाइजिनिकलाई एकदमै ध्यान दियो भनेपछि, यो चिजमा किचन हाइजिनमा ध्यान दियो भनेपछि एकदमै यिनी चिजमा हामी सतर्क रहन सकिन्छ। सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत मैले एकदमै अवेर हुनु भन्छु। भोलि बिहान एउटा सानो गल्तीले गर्दा ठुलो जोखिम आउनुभन्दा हैन हामीले we have to aware, हामी यो चिजमा अवेर भयौँ, हामी यो चिजमा ध्यान दियौँ, हामी जान्यौँ भनेपछि, योभन्दा पहिला मैले एउटा फुड सेफ्टी हाइजिनको भिडियो पनि बनाएको थिएँ। त्यो भिडियोमा पनि मैले कसरी हामी ग्रुमिङ हाइजिनलाई मेन्टेन गर्ने, स्टाफहरूलाई कसरी मेन्टेन गराउने भनेर भनेको छु। र यस्तै यस्तै भिडियो लिएर म धेरै हजुरहरूको जिज्ञासा, गुनासो, डिस्कसनलाई लिएर म धेरै उपस्थित हुने गर्छु र मैले जानेको कुराहरू सिकाउने मैले कोसिस गरिरहेको हुन्छु। सम्पूर्ण साथीहरूलाई मैले यो भिडियो मार्फत के भन्न चाहन्छु भने हामी चाहिँ अवेर हुने जरुरी छ। भोलि बिहान एउटा सानो गल्तीले गर्दा हामी ठुलो भुक्तानीमा, ठुलो नोक्सानमा पर्छौँ है। डेथ, म्याद सकिएका वस्तुहरू नराख्ने हामीले हैन, म्याद सकिएका स्टिकर लगाएका वस्तुहरू नराख्ने हामीले हैन, फ्रिजमा सकभर सकिन्छ भने भेज नन भेज अलग अलग राख्ने है। त्यो हामी जुन ब्यालेन्स मिलाउँदा पनि हैन सेग्रिगेसन गरेर राख्ने बानी बसाल्ने हामीले हैन। र किचनमा ह्यान्ड वासिङहरू राख्ने, ह्यान्ड वासको प्र्याक्टिस गर्ने र क्लिन युनिफर्म लाउने हैन। यति मात्रै गऱ्यौँ भने नि हामी धेरै चिजलाई यो ब्याक्टेरियालाई ग्रोथ हुनुदेखि लिएर धेरै हाइजिनहरू हामी मेन्टेन गर्न सक्छौँ। सो मसँग भएको म जति पनि नलेजहरू छ यो भिडियो मार्फत हजुरलाई धेरै भिडियो मार्फत सेयर गर्ने गर्छु। र हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी पूर्व पश्चिममा डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ, पूर्व पश्चिममा भएका हस्पिटलका गफहरू गर्छौँ र यस्तै यस्तै कुरा लिएर हामी अगाडि बढ्ने गर्छौँ। सो हाम्रो भिडियोमा सधैँ यसरी जोडिनुहोस्, हामीलाई साथ सपोर्ट दिनुहोस् र नयाँ नयाँ भिडियोको लागि, जिज्ञासाको लागि हामीलाई तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् भनेर भन्न चाहन्छु। सो सम्पूर्ण साथीहरूलाई यसरी गऱ्यौँ भने हाम्रो एकअर्काको नलेज सेयरिङ भयो भनेपछि हामीलाई काम गर्न एकदमै सजिलो हुन्छ। किचन, फुड यस्तो चिज हो, हामी नभई नहुने चिज हो। हामी कुनै पनि त्यो चाहे प्राणी हो, जानवर हो, कुनै पनि हामी मानिसहरू हो, खाना नभइकन हामी बाँच्न सक्दैनौँ। तर स्वास्थ्य खानाबाट 95% बिरामी मान्छेहरू बिरामी हुने कारण धेरै चिज खानैबाट हुन्छ र त्यसमा पनि ह्याजेडबाट है, डिफ्रेन्ट टाइपको ह्याजेडहरू छन् है, फिजिकल ह्याजेड, केमिकल ह्याजेड हैन, बायोलोजिकल ह्याजेडहरू, यिनी चिजमा पनि हामी अवेरनेस भएर एकदमै ध्यान दिन जरुरी छ। यो चिजलाई हामी ध्यान दिएर सेफ्टीलाई ख्याल राख्यौँ भनेपछि हामीलाई काम गर्न हैन, हाम्रो व्यवसाय चलाउन एकदमै सजिलो हुन्छ। र आजको यो सर्ट भिडियो हजुरहरूलाई बनाएको छु र यो भिडियो हेरेर हामीलाई साथ दिने साथीहरूलाई, हामीलाई सुझाव सल्लाह दिने साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत thank you so much भनेर भन्न चाहन्छु हैन। धेरै धेरै धन्यवाद। र हामी यस्तै यस्तै भिडियो लिएर फेरि पनि नलेजका कुराहरू, ज्ञानका कुराहरू हैन, हस्पिटालिटीका कुराहरू, डिफ्रेन्ट टाइपको खानाका कुराहरू लिएर हामी उपस्थित हुनेछौँ। सो किचनभित्र एउटा जुन डिसिप्लिन हुन्छ त्यो चाहिँ एकदमै मेन्टेन गर्नु जरुरी छ। जब हामी एटिट्युड डिसिप्लिन हामी मेन्टेन गऱ्यौँ भने धेरै चिजको हाम्रो ब्यालेन्स बन्छ र हामी खाद्य आउँदा हैन, हाम्रो फुड सेफ्टी डिपार्टमेन्टमा अडिट आउँदा, कुनै पनि चिज आउँदा हामीले धेरै चिज मेन्टेन गऱ्यौँ भने टाइमिङ, टेम्परेचर, क्वालिटी, क्वान्टिटी सबै चिज मेन्टेन गऱ्यौँ र हामी सेग्रिगेसन गरेर राख्यौँ भनेपछि हामीलाई धेरै सजिलो पर्छ। अहिलेसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। फेरि पनि हामी अर्को भिडियोमा उपस्थित हुन्छौँ। तबसम्मलाई thank you, thank you so much. Okay, tata, bye bye, धन्यवाद।